अनि विशिष्ट अतिथि श्रीमान गोपाल प्रधानज्यूलाई खदा गरिदिनु हुन म यहाँबाट हार्दिक अनुरोध गर्दछु। उसरी नै हाम्रा ग्राम सुधार समितिका, रम्बी ग्राम सुधार समितिका समाजका सभापति श्रीमान मोहन भरण सिंहज्यूलाई, उसरी नै बीएम प्रसादज्यू, भूतपूर्व शिक्षक महोदय, भूतपूर्व सचिव मिलन प्रधानज्यूलाई अनि भूतपूर्व सचिव रोहित मुखियाज्यू, उसरी नै सञ्चालन समितिका उपसभापति श्रीमान जोन लेप्चाज्यूलाई।
उहाँ यसपालिको इयरली इक्जाममा फर्स्ट पोजिसन सेक्योर गर्नुभएको छ। त्यसै सिमरन राई सेकेन्ड, अनि स्नेहा गुप्ता थर्ड, र यी नानीहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा सदस्य सर जितेन्द्र दाजु, अनिसा विश्वकर्मा, क्रमैले प्रणिसा प्रधान, उहाँले सेकेन्ड पोजिसन सिक्योर गर्नुभएको छ। अनि आइसा सुब्बा, उहाँले थर्ड पोजिसन सिक्योर गर्नुभएको छ। र नानीहरूलाई धेरै धेरै बधाई छ। र आफ्नो फर्स्ट पोजिसनमा आउनुभएको छ आयुष छेत्री। आयुष छेत्री, उहाँले यसपालिको इक्जामिनेसनमा फर्स्ट पोजिसन सिक्योर गर्नुभएको छ क्लास 7बाट। र यसरी नै अघि बढाउँदै यो कार्यक्रमलाई अघि बढाउने क्रममा श्रीमान गोपाल प्रधानज्यू, फाउन्डर मेम्बर रम्बी हाई स्कुललाई पनि मञ्चमा आई यो मोमेन्टो प्रदान गरिदिनुहुन्छ भनी म अनुरोध गर्दछु। र नानी अल्बिना, कृपया अघि आई आफ्नो मोमेन्टो ग्रहण गरिदिनुहोला। र हाम्रो श्रद्धेय श्री गोपाल प्रधानज्यूलाई धेरै धेरै धन्यवाद। र यसरी नै कार्यक्रमलाई निरन्तरता दिने क्रममा हाम्रा श्रद्धेय श्री प्रेमचन्द्र छेत्रीज्यू, भूतपूर्व शिक्षक प्रभारी रम्बी उच्च विद्यालयलाई पनि मञ्चमा आई यो मोमेन्टो प्रदान गरिदिनुहुन्छ भनी म अनुरोध गर्दछु। नानी मनिषा राई, धन्यवाद श्री प्रेमचन्द्र छेत्रीज्यूलाई। र यसरी नै हाम्रा श्रद्धेय सर श्री समल कार्कीज्यू, भूतपूर्व हेडमास्टर रम्बी हाई स्कुललाई पनि मञ्चमा आई यो मोमेन्टो प्रदान गरिदिनु हुन भनी म अनुरोध गर्दछु। अन्जु, नानी अन्जु विश्वकर्मा, कृपया अघि आई आफ्नो मोमेन्टो ग्रहण गरिदिनुहोला।
भनौँ, आज हामीले आज तारिक 17/12/2018 को दिन हामीले रम्बी हाई स्कुलको तत्वावधानमा हामीले वार्षिक पारितोषिक वितरण एवं दशौँ श्रेणीको नानीहरूलाई फेयरवेल विदाई कार्यक्रम राखेका छौँ। यो कार्यक्रम गर्नुको तात्पर्य यो हो, जो नानीहरूले चाहिँ हाम्रो स्कुलमा 6 वर्ष पढेर आज क्लास 10बाट चाहिँ माध्यमिक इक्जामिनेसन दिनु गइरहेका छन्, त्यो नानीहरूले हाम्रो स्कुलमा जे जति हाम्रो स्कुलको निम्ति मान मर्यादा बढाएर लैजाने भविष्यमा अनि उनीहरूलाई सदैव शिक्षा क्षेत्रमा इन्करेज दिनुको लागि चाहिँ हामीले आज उनीहरूलाई पनि विदाई कार्यक्रम गरेका हौँ। र पारितोषिक कार्यक्रम चाहिँ पाँचौँ श्रेणीदेखि नौौँ श्रेणीसम्मको नानीहरूलाई चाहिँ हामीले पारितोषिक वितरण गरिरहेका छौँ। जो नानी आफ्नो श्रेणीमा फर्स्ट डिभिजन भए, सेकेन्ड भए, थर्ड भए, त्यो नानीहरूलाई क्रमैले फर्स्ट, सेकेन्ड, थर्डको हामीले सानो उपहार स्वरूप स्कुलले चाहिँ सानो उपहार स्वरूप तिनीहरूलाई प्रोत्साहन बढाउनुको लागि आउने दिनहरूमा पनि तिनीहरूले आफ्नो फर्स्ट डिभिजनको मर्यादा कायम राखोस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको। यो कार्यक्रम गरेर हामीले हाम्रो स्कुललाई फेरि भविष्यमा अगाडि बढाउने र हाम्रो स्कुललाई सदैव यो क्षेत्रमा एउटा सुन्दर स्कुल बनाएर एउटा उच्च श्रेणी हामीले सोचेका छौँ। उच्च श्रेणीको मतलब चाहिँ 11 र 12 क्लास पनि हामीले आगामी दिनमा चाहिँ यही रम्बी हाई स्कुलमा नै अपग्रेड गरेर लैजानका निम्ति हामीलाई बेसी मात्रामा हामीलाई विद्यार्थीहरूको, स्टुडेन्टहरूको खाँचो पर्दछ र यो कार्यक्रमहरूले चाहिँ विगत दिनहरूमा जे जति भए पनि यो कार्यक्रमले चाहिँ नानीहरू अझै बढेर जाओस् भन्ने हामीले हेतुले यो कार्यक्रम गरेका छौँ। यसपालि फेरि हामीले स्कुलको सबै पक्षबाट स्कुलको सबै सर गुरुआमाहरूको म्यानेजिङ कमिटीको परामर्श लिएर पाँचौँ श्रेणीको नानीहरूलाई चाहिँ हाम्रो रम्बी हाई स्कुलमा फ्री एडमिसन, खाता किताब फ्री गर्ने हामीले सोचेका छौँ र त्यो खाता किताब र एडमिसन फिस चाहिँ हाम्रो शिक्षाप्रेमी रम्बीको वासीहरूबाट चाहिँ जसले चाहिँ शिक्षाप्रति रुचि राखेका छन् तिनीहरूले चाहिँ त्यो नानीहरूलाई चाहिँ त्यो फीहरू र खाता किताबको अभिभारा लिइदिन्छु, तपाईँ गर्नुहोस् न भन्ने उहाँहरूले वचन दिनुभएकोमा हामीले त्यो पनि सोचेका छौँ र हामीले विगत दिनमा भन्दा पनि अब आउने आगामी दिनमा 2019मा चाहिँ अझै हाम्रो स्कुलमा नानीहरू बढ्छ जस्तो हामीलाई लागेको छ।
सर, योपालि माध्यमिक लेख्ने परीक्षार्थीहरू कति होला विद्यार्थीहरू?
योपालि हाम्रो माध्यमिक परीक्षार्थीहरू चाहिँ 22 जना छ। 22 जनाले सेन्टअप परीक्षा पास गरेर नानीहरू चाहिँ माध्यमिक परीक्षाका निम्ति चाहिँ अब आज बिदाई गरेर उनीहरू ट्युसनहरू पढ्नु र आगामी माध्यमिकको लागि चाहिँ तयारीमा चाहिँ भोलिदेखि उनीहरूलाई चाहिँ हामीले छुट्टी दिइरहेको छौँ।
सर, कुल कतिजना छ अहिले विद्यार्थीहरू रम्बी स्कुलमा?
हाम्रो टोटल स्कुलमा अहिले विद्यार्थीहरू 166 जना छन्।